परमेश्वर तपाईँ महान हुनुहुन्छ र तपाईँको कृपा र तपाईँको अनुग्रह तपाईँको प्रेमको कारणले यसरी हामी तपाईँको महिमा गर्नको निम्ति हामीलाई भेला गर्नुभयो, धन्यवाद छ। अनि विशेष हामी यो भेटीको निम्ति हामी प्रार्थना गर्दछौँ। परमेश्वर पिता, तपाईँले सहायता गर्नुहोस्, तपाईँको राज्यको निम्ति हो। साँच्चै नै प्रभु तपाईँको यो थोरैभन्दा थोरै भेटीले तपाईँको ठुलो महिमा हुन सकेको होस्। प्रभु सहायता गर्नुहोस्। जति पनि हाम्रो गर्ने हाम्रो जति पनि हाम्रो काम व्यवसाय, हाम्रो खेतीबाली, पशुप्राणी सबै कुरामा तपाईँ परमेश्वरको आशिष रहेको छ र आउने दिनहरूमा अझै यसलाई प्रभु हामी दोबारा तपाईँको भवनमा हामीले ल्याउन सकौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्, धन्यवाद। अनि हामी वचन सुन्छौँ, अनि जुन वचन तपाईँको हो साँच्चै नै त्यो वचन बोल्नको निम्ति तपाईँको दासहरूलाई त्यो शक्ति अनि त्यो सामर्थ्य प्रभु तपाईँले दिनुहोस्। अनि हामी प्रत्येक सुन्नेलाई पनि प्रभु तपाईँको आत्मिक ढोका, आत्मिक कान खोलिदिनुहोस् प्रभु। अनि त्यो वचनलाई हाम्रो हृदयमा राख्न सकौँ र तपाईँको महिमा गर्न सकौँ। परमेश्वर सहायता गर्न सुरक्षा दिनुभएको छ, धन्यवाद। माग्छौँ आशिष पवित्र नासरत येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समय हामी पास्टर विशाललाई दिनेछौँ, हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, जय मसीह, जय मसीह।
नमस्ते।
तपाईहरुलाई नयाँ वर्ष 2082 सालको एकदमै धेरै धेरै शुभकामना छ। अनि हामी सायद नयाँ वर्षको पहिलो सङ्गतिमा छौँ है। ओके, फेरि पनि शुभकामना तपाईहरुलाई र तपाईहरु सबैजना अत्यन्तै सन्चै हुनुहुन्छ भन्ने म आशा गरिरहेको छु। र विशेष गरी हाम्रो बिचमा फेरि पनि दोस्रो पल्ट हामी सँगै रहेर सङ्गति गर्नको निम्ति हाम्रो आदरणीय व्यक्तित्व हाम्रो काइला ठुलो बुवा है, उहाँ चाहिँ अघि ठुलो बुवा मात्रै भनिदिनु भयो, तर कुन ठुलो बुवा कुन ठुलो बुवा होइन, काइला ठुलो बुवा हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँ ज्ञानेश्वर चर्चमा हुनुहुन्छ, ज्ञानेश्वर है, ज्ञानेश्वर त्यहाँको अगुवा पनि हुनुहुन्छ उहाँ चाहिँ। अनि धेरै लामो समय भयो उहाँ पनि प्रभुमा त्यहाँ चाहिँ सेवकाईकै दौरमा हुनुहुन्छ। अनि हामीसँग यता आएको बेलामा हामी सँगै भएर सङ्गति गर्नको निम्ति उहाँ हुनुहुन्छ। हामी अत्यन्तै हृदयदेखि नै धन्यवाद भन्दछौँ। र मेरो बहिनी पनि आएको छ विपसा खाँदबारीदेखि, र हामी फेरि पनि एकचोटि उहाँहरूलाई जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। ओके, जब हामी स्तुति प्रशंसामा थियौँ अनि त्यहाँ चाहिँ बाइबलकै कुराहरूमा जोडिएको भजनहरू हाम्रो वर्सिप लिडर हाम्रो सुमन भाइले त्यहाँ चाहिँ गाइराख्नु भएको थियो होइन, अत्यन्तै सुन्दर कुराहरू थियो त्यहाँ चाहिँ। अनि प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा अनि चिहानमा भएको कुरादेखि लिएर बौरी उठेको कुराहरूलाई पनि त्यो भजनहरूले चाहिँ जोडिरहेको थियो। अनि यी कुराहरू चाहिँ बाइबलमा छ। अनि हामी बाइबलको कुराहरूलाई चाहिँ हामी 100% 100% हामी त्यहाँ चाहिँ विश्वास गर्न सक्छौँ, कारण बाइबलको लेखक चाहिँ परमेश्वर आफै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ हामी आज त्यही बाइबलकै विषयमा वचनका केही सत्यताहरू होइन, अद्भुत सत्यताकै विषयमा चाहिँ हामी केही कुराहरू त्यसमा रहेर हामी हेर्नेछौँ। विशेष गरी म तपाईँहरूलाई हिब्रू 4:12 पदमा लान चाहन्छु। तपाईँहरूले बाइबल छ भने खोल्न सक्नुहुन्छ, यदि छैन भने तपाईँहरूले सुन्न पनि सक्नुहुनेछ। हिब्रू 4:12 पद, यहाँ चाहिँ अत्यन्तै शक्तिशाली वचन भनिएको छ होइन, जुन चाहिँ बाइबलको विषयमा हामी देख्न सक्दछौँ। ओके, जति पनि मानिसहरू त्यहाँ चाहिँ यदि बाइबल पढ्छन् भने त्यो चाहिँ त्यहाँ चाहिँ थुप्रै अद्भुत कुराहरू उनीहरूले देख्न पाउँदछन्। अनि परमेश्वरले यो हाम्रो निम्ति दिनुभएको छ, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो होइन। यहाँ चाहिँ अत्यन्तै साँच्चै नै अद्भुत छ होइन। हामीले धेरै कुराहरूको विषयमा हेर्छौँ। फर इक्जाम्पल जस्तो कि हामीले त्यहाँ चाहिँ संसारमा थुप्रै कुराहरूको विषयमा हामी सुन्न सक्छौँ, देख्न सक्छौँ। इभन बाइबलमै पनि तपाईँको स्वर्गदूतको विषयमा, अनि त्यहाँ चाहिँ स्वर्गकै विषयमा, अनि आनन्दको विषयमा, शान्तिको विषयमा, कृपाको विषयमा, दयाको विषयमा होइन, अनि त्यहाँ चाहिँ थुप्रै अगुवाहरूको विषयमा, सँगै थुप्रै कुराहरूको विषयमा हामी त्यहाँ चाहिँ देख्न सक्दछौँ। अनि त्यहाँ चाहिँ ती विषयहरूमा भन्दा पनि बाइबलले के भन्दैछ होइन, बाइबलले त्यो विषयको विषयमा के भन्दैछ, के बोल्दैछ, अनि त्यहाँ चाहिँ वचनले चाहिँ के भन्छ भन्ने विषयमा चाहिँ अत्यन्तै ध्यान आकर्षित हुन जरुरी छ। बाइबलले के भन्छ, यदि बाइबलले त्यहाँ चाहिँ जे भन्छ होइन, अथवा बाइबलले त्यहाँ चाहिँ बाइबलमा जे लेखिएको छ त्यो कुराहरू चाहिँ 100% अथवा 100% त्यहाँ चाहिँ सही छ। हाम्रो जीवनको निम्ति यो चाहिँ फाइदाजनक कुरा छ होइन। एउटा विश्वासीको निम्ति, आत्मिकतामा अगाडि बढ्नको निम्ति र एउटा अविश्वासीको निम्ति त्यहाँ चाहिँ एउटा प्रकाशको निम्ति। अनि यो चाहिँ अत्यन्तै फाइदाजनक छ। अनि वचन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यस कारणले ग्रेटर ग्रेस चर्चका सिनियर पास्टर, यसका संस्थापक पास्टर डाक्टर स्टिभनले भन्नुहुन्थ्यो, त्यहाँ चाहिँ आराधनाको उच्च स्वरूप भनेको चाहिँ होइन वचनलाई चाहिँ उच्च ध्यान दिएर सुन्नु। अनि उच्च ध्यान दिनु भनेको चाहिँ दायाँ बायाँ काहीँ पनि आफ्नो ध्यानलाई भ्रमित नपारिकन होइन वचनलाई अत्यन्तै उच्च ध्यान दिएर सुन्नु। अनि जब हामी त्यो गर्छौँ भने त्यहाँ अघि चाहिँ हामीले स्तुति प्रशंसा गऱ्यौँ, अब हामी आराधना गर्दैछौँ होइन, परमेश्वरको वचनको विषयमा हामी सुन्दैछौँ। अनि यो वचनमा रहेर चाहिँ जब हामी सुन्छौँ, हाम्रो ध्यानलाई भ्रमित नपारिकन सुन्छौँ भने पक्कै पनि त्यहाँ चाहिँ हाम्रो आत्मिक जीवनमा यस्तो ठुलो लाभ पुर्याउनेछ। र हिब्रू 4:12 पदमा यसरी लेखिएको छ, किनकि परमेश्वरको वचन जिउँदो र प्रभावशाली र जुनसुकै दुई धारे तरबारभन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्नी जोड्नी र मासीहरूलाई पनि अलग अलग पार्ने गरी छेड्छ र जुन चाहिँ हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ। आमेन। यहाँनिर चाहिँ अद्भुत कुरा हामी देख्न सक्छौँ वचनको विषयमा। अनि बाइबल चाहिँ तपाईँ हामीलाई थाहा छ होइन, यसको लेखक चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। दोस्रो तिमोथी 3:16-17 पदमा हामी गएर हेर्छौँ भने त्यहाँनिर हामी देख्न सक्छौँ कि बाइबल चाहिँ कसरी आयो होइन, यसका लेखक चाहिँ को हुनुहुन्छ अनि यो चाहिँ कोद्वारा लेखिएको छ। अनि त्यहाँ चाहिँ यसको सम्पूर्ण लेखकको स्रोत भनेको चाहिँ होइन परमेश्वर आफै हुनुहुन्छ। परमेश्वरले ती मानिसहरूलाई चलाउनु भएको छ अनि परमेश्वरले दिएको सोचलाई चाहिँ यहाँ चाहिँ लिखित रूपमा प्रकाश गरेको हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। यस कारणले हामीलाई यो कुराहरू हामी सुनेर आइरहेका हौँ होइन। जब हामीले विश्वास गर्छौँ भनेदेखिलाई त्यस्तै समयदेखि नै होइन बाइबल चाहिँ परमेश्वरको वचन हो होइन, बाइबल चाहिँ परमेश्वरको वचन हो। त्यसलाई हामीले सुन्नुपर्छ, वचनलाई हामीले पढ्नुपर्छ, वचनलाई अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ र वचनलाई चाहिँ लिएर होइन हिँड्नुपर्छ र वचन अनुसार चाहिँ अगाडि बढाउनुपर्छ भन्ने विषयहरू हामीले सुनिआएका हौँ। तर पनि यो चाहिँ होइन हामीले सीमित सुनाइ मात्रै हामीले यसले काफी हुँदैन, यो चाहिँ सुनिराख्न आवश्यक छ। वचन चाहिँ सुनिराख्न आवश्यक छ, वचन अत्यन्तै जरुरी छ, वचन अत्यन्तै महत्त्वपूर्ण छ र मानिसहरूलाई मुक्तिको निम्ति पनि होइन डोर्याउनको निम्ति र मुक्ति चाहिँ कहाँनिर छ भनेर पनि वचनले नै स्पष्ट गराइदिएको हामी त्यहाँ चाहिँ देख्न सक्दछौँ। अनि मानिसलाई मुक्तिको निम्ति मुक्ति कतिखेर चाहिन्छ अथवा मानिसलाई चाहिँ किन मुक्ति चाहिन्छ भन्ने कुरा परमेश्वर जान्नुहुन्छ। अनि जुन कुरा परमेश्वरले बाइबलमा स्पष्टसँगले लेखिदिनु भएको छ। अनि यदि कुनै पनि मानिसले त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छ भने त्यो मानिसले चाहिँ मुक्ति पाउँदछ, ऊ चाहिँ त्यो पापबाट सदाको निम्ति उसले छुटकारा पाएको छ। यो कुरा चाहिँ वचनले स्पष्टसँगले भनिदिएको छ। यस कारणले गर्दाखेरि हरेक कुराको निम्ति चाहिँ त्यहाँ चाहिँ हामी वचनमा जान आवश्यक छ होइन। वचन भन्नुको मतलब एउटा पास्टरले चाहिँ अगाडि बसेर पुलपिटबाट प्रचार गरिने वचन मात्र होइन, सिङ्गो बाइबल होइन, सिङ्गो परमेश्वरको सोच, अनि यो कुराहरूलाई चाहिँ हामीले बुझ्न जरुरी छ होइन। किनकि सम्पूर्ण कुराको बनावट नै यहीँ हामी देख्न सक्दछौँ होइन। मानिसलाई कसले बनायो, कसरी बनाउनु भयो, किन बनाउनु भयो, के उद्देश्यको निम्ति बनाउनु भयो, अब मानिसले गर्नुपर्ने के होइन, त्यहाँ पनि हामी वचनमा भएको कुराहरू हामी देख्न सक्दछौँ होइन। मानिसको सृजना नै मानिसलाई बनाउनु हुने नै परमेश्वर हुनुहुन्छ। अनि के उद्देश्यको निम्ति मानिसलाई बनाउनु भएको थियो, त्यसले चाहिँ परमेश्वरको महिमा गरोस्, त्यसले चाहिँ परमेश्वरलाई उचालोस्, त्यसले चाहिँ परमेश्वरको आराधना गरोस्, अनि त्यो उद्देश्यको निम्ति बनाउनु भएको थियो। विडम्बना तर के गर्यो, त्यहाँ चाहिँ पाप गर्यो मानिसले, जसको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो होइन। त्यहाँ चाहिँ हिजो हामीले चाहिँ पथरी शनिश्चरी नगरपालिका नगर इसाई समाज अनि बाल सङ्गतिको बाल समितिको समिति अनि हामी पथरी शनिश्चरीभित्र भएका विश्वासीहरू मिलेर चाहिँ त्यहाँ चाहिँ हामीले पथरीमा सुसमाचारीय कार्यक्रम हामी गर्दै थियौँ। अनि त्यहाँ चाहिँ सरसफाइ पनि एउटा कार्य थियो, सँगै त्यसमा हामीले ओपन प्रिचिङ होइन, खुल्ला सुसमाचार चाहिँ हामीले प्रचार गरेको हामी त्यहाँ चाहिँ देख्न सक्दछौँ। तपाईँहरूलाई कतिजना त्यहाँ आउनुभएको थियो, तपाईँहरूले देख्नुभयो होला र तपाईँहरूले फेसबुक मार्फत पनि त्यो कुराहरू देख्न सक्नुहुन्छ। यो चाहिँ किन गरिरहेको छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति, सम्पूर्ण मानिस जातिको निम्ति आजभन्दा 2000 वर्ष अगाडि क्रुसमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरिनुभयो। आजको दिन भनेको चाहिँ, यो दिन भनेको चाहिँ प्रभु येशू ख्रीष्टको शरीरलाई चाहिँ चिहानमा राखिएको छ। अनि भोलि आइतबारको दिन चाहिँ उहाँ चाहिँ बौरी उठ्नु भएको दिन, जसलाई चाहिँ हामी इस्टर सन्डे पनि भन्ने गर्दछौँ। अनि यो चाहिँ अत्यन्तै शक्तिशाली छ। यो कुरा वचनमा लेखिएको छ अनि बाइबलमा लेखिएको छ। अनि यो सत्यताहरू चाहिँ हामीले थाहा गर्न आवश्यक छ।
यो सत्यतामा हामी अडिग रहन जरुरी छ। यो सत्यताको विषयमा हामीले कसैलाई बताइदिन आवश्यक छ, जुन चाहिँ अत्यन्तै अद्भुत छ, जुन चाहिँ अत्यन्तै शक्तिशाली छ, जुन चाहिँ आवश्यक छ मानिसहरूको निम्ति। अनि हामी कतिचोटि यो कुराहरू सुनिरहेका त हुन्छौँ, तर हामी कतिचोटि बुझ्दैनौँ, तर बुझे तापनि यसलाई कार्यान्वयनमा हामी नलिरहेका पनि हुन्छौँ। अनि हामीले वचन चाहिँ सुन्ने मात्रै होइन, त्यसलाई मनन गर्ने सँगै हामीले चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा पनि ल्याउन जरुरी छ। याद गर्नुहोस् त, हामीले हजारौँ वचनहरू सुनिरहेका छौँ होइन, प्रत्येक हप्ता हामी वचन सुन्छौँ, शनिबार, प्रत्येक सोमबार हामी घरेलु सङ्गतिमा वचन सुन्छौँ, अनि प्रत्येक बुधबार हामी वचन सुन्छौँ, प्रत्येक बिहिबार हामी बेलुका वचन सुन्छौँ, प्रत्येक शुक्रबार हामी वचन सुन्छौँ। भनिसकेपछि हरेक दिन हामी यो कुरालाई सुन्छौँ होइन। त्यहाँ चाहिँ सङ्गतिद्वारा होइन, त्यहाँ चाहिँ सङ्गतिमा पास्टरद्वारा, अगुवाद्वारा, लिडरद्वारा हामी सुनिरहेको छौँ। सँगै हामी आफै पनि अध्ययन गरिरहेका हुन्छौँ। त्यति मात्रै होइन, हामी मनन गरिरहेका हुन्छौँ। अब त्यति मात्रै सीमित छैन, तर यसलाई चाहिँ हाम्रो जीवनमा होइन त्यो अनुसार कार्य पनि ल्याउन जरुरी छ, जुन चाहिँ महत्त्वपूर्ण छ। अनि यसको प्रबन्धक होइन, यो सम्पूर्ण कुराको लेखक परमेश्वर आफै हुनुहुन्छ। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ होइन। अघि पनि भने मैले, मानिसलाई किन बनाउनु पर्ने हो, परमेश्वरले चाहिँ त्यहाँ चाहिँ जान्नुभएको छ। परमेश्वरले त्यो जानेरै हामी सम्पूर्ण कुराहरूको सृष्टि गर्नुभएको छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ, अनि यो चाहिँ अत्यन्तै शक्तिशाली छ, अनि यसले चाहिँ हाम्रो निम्ति अत्यन्तै फाइदाजनक छ। यो चाहिँ हामीले बुझ्न जरुरी छ होइन। सम्पूर्ण कुराको बनावटको स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि हामीले वचन सुन्ने र मनन गर्ने हुनुपर्छ, अध्ययन गर्ने हुनुपर्छ। अनि यो चाहिँ हरेक विश्वासीले बुझ्न जरुरी छ होइन, जुन चाहिँ जसले चाहिँ हामीलाई परमेश्वरसँगको सम्बन्धमा घनिष्ठता अझै ल्याउने गर्दछ। यदि एउटा विश्वासीले त्यहाँ चाहिँ बाइबल अध्ययन गर्दैन भने, एउटा विश्वासीले त्यहाँ चाहिँ बाइबलमा रहँदैन भने, एउटा विश्वासी चाहिँ सङ्गति आउँछ तर वचनको समयमा फर्किन्छ भने, अनि त्यो चाहिँ अत्यन्तै हाम्रो निम्ति बेफाइदाजनक हो। अनि त्यसले हामीलाई आत्मिक जीवनमा केही लाभ दिँदैन। त्यस कारणले वचन अत्यन्तै महत्त्वपूर्ण, चाहे जोसुकै होस्, त्यहाँनिर अगाडि गएर यदि कुनै पनि अगुवाले, कुनै पास्टरले, कुनै व्यक्तिले चाहिँ अगाडि गएर वचन बोल्दै हुनुहुन्छ भने त्यो चाहिँ हामीले उच्च ध्यान दिएर सुन्न आवश्यक छ। यो कुरा हाम्रो निम्ति अत्यन्तै फाइदाजनक छ। अनि यस कारणले गर्दाखेरि वचन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यसका केही सत्यताहरू, अद्भुत सत्यताहरू हामीले थाहा गर्न आवश्यक छ, जुन कुराहरूले चाहिँ हामीलाई अत्यन्तै दह्रो बनाउँछ। हरेक परिस्थितिहरूसँग हामीलाई झेल्नको निम्ति, हरेक परिस्थितिसँग लड्नको निम्ति हामीलाई यसले चाहिँ साहस दिँदछ। अनि एउटा एज अ जवान व्यक्तिहरू होइन, एउटा लिडरहरू, एउटा दिदीबहिनीहरू होइन, बालसङ्गतिका नानीहरू, प्रत्येकलाई यो कुराहरूको चाहिँ आवश्यक छ होइन। हामीसँग हो हाम्रो पर्सनल, हाम्रो भित्री कोठाको जीवन छ परमेश्वरसँग, हामी एक्लै पनि परमेश्वरसँग समय बिताइरहेका हुन्छौँ। सँगै हामीसँग त्यहाँ चाहिँ आत्मिक जीवन छ, सँगै त्यहाँ चाहिँ अरू बाहिरी आत्मिक जीवन पनि छ। भन्नुको मतलब जस्तो कि होइन, हामी त्यहाँ चाहिँ हामीसँग मण्डली छ, अनि हामीसँग सङ्गति छ, अनि यी कुराहरूमा पनि हामीले त्यो वचनलाई ल्याउन जरुरी छ होइन। हामी पर्सनल परमेश्वरसँगको हाम्रो सङ्गति छ, सम्बन्ध छ, सँगै हामीसँग बाहिरी आत्मिक कुराहरू पनि छ, जस्तो कि होइन घरेलु सङ्गति छ, अरू विभिन्न सङ्गतिहरू छन्, बाइबल क्लासहरू छन्, जसमा पनि वचन हुन आवश्यक छ। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। हामीले परमेश्वरसँगको कुराहरू गर्न सक्छौँ होइन। हामी त्यहाँ चाहिँ किन यो कुराहरू आवश्यक छ भन्दाखेरि हामी परमेश्वरसँग बातचित गर्न सक्छौँ, हामीले परमेश्वरको कुराहरू हामी थाहा गर्न सक्छौँ होइन। त्यहाँ चाहिँ सम्पूर्ण सोच परमेश्वरको सोच, सम्पूर्ण परमेश्वरको विचार, सम्पूर्ण परमेश्वरको भनाइ, परमेश्वरले दिनुभएको आज्ञा प्रतिज्ञा होइन, त्यहाँ चाहिँ सबै कुराहरू हामी चाहिँ वचनमा हामी त्यहाँ चाहिँ देख्न सक्दछौँ। अनि हामी त्यहाँ चाहिँ लेनदेन गर्न सक्छौँ त्यो कुराहरूको विषयमा। यस कारणले गर्दाखेरि वचन अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई हामीले व्यवस्था गर्नु हुँदैन होइन। यदि तपाईँलाई यदि किन वचनको बेलामा चाहिँ निन्द्रा लाग्छ, तपाईँले वचनलाई ध्यान दिनुभएको छ, यस कारणले तपाईँलाई निन्द्रा लाग्छ। अनि किन तपाईँ चाहिँ वचनलाई चाँडो बिर्सिन्छ, किनभने तपाईँले मनन नै गर्नुभएको छैन त कसरी बिर्सिनुहुन्न त। यी कुराहरू चाहिँ होइन त्यहाँ चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अनि यदि हामी यो कुरालाई व्यवस्था गर्दैछौँ भने पक्कै पनि हामीले मुक्ति त गुमाउँदैनौँ, तर त्यसको निम्ति होइन इनामहरू जुन छ त्यो चाहिँ गुम्नेछ होइन, इनामहरू चाहिँ गुम्नेछ। अनि यो कुरालाई चाहिँ हामीले बिर्सन हुँदैन। त्यसैले भित्री आत्मिक जीवन होइन, त्यहाँ चाहिँ बाहिरी आत्मिक जीवन अनि सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले ध्यान दिन जरुरी छ होइन। हामीसँग स्थानीय मण्डलीहरू छन् होइन, सम्पूर्ण स्रोत साधनहरू छन्, हामीसँग थुप्रै अत्यन्तै महान प्रचारकले लेख्नुभएको पुस्तकहरू छन्, अनि जुन कुराहरू चाहिँ हामीले पढ्न सक्छौँ, जहाँ चाहिँ वचनका कुराहरू छन् होइन। हामीसँग हो त्यहाँ चाहिँ हामी व्यवसाय, कतिपय मानिसहरू व्यवसाय गर्छौँ, हामीसँग हाम्रो छुट्टै बिजनेस छ, छुट्टै सम्पूर्ण कुराहरू छ, तर त्यो कुराहरूभन्दा माथि हामीले परमेश्वरलाई राख्न जरुरी छ। हो, त्यो चाहिँ पनि गर्न आवश्यक छ, किनभने हामीलाई थुप्रै कुराहरूको आवश्यक पर्न सक्छ। जुन कुराहरूको प्रबन्ध परमेश्वर आफैले गरिदिनु भएको छ, तर त्यहाँबाट पनि हामीले परमेश्वरको महिमा हुने कुराहरू हामीले गर्न सक्छौँ, होइन? अनि वचनले चाहिँ त्यो कुराहरू, थुप्रै कुराहरू हामीलाई सिकाउँदछ, होइन? मण्डलीमा चाहिँ कहिले पनि जोगी बनाउनको निम्ति सिकाइँदैन, जोगी भएर हिँड्नको निम्ति सिकाइँदैन, खरानी धस्नको निम्ति सिकाइँदैन, होइन? जुन कुराहरू बाहिरी संसारमा हामी देख्न सक्दछौँ त्यो कुराहरू चाहिँ सिकाइँदैन, तर मण्डलीमा चाहिँ वचनको विषयमा सिक्नको निम्ति, वचनलाई जान्नको निम्ति र वचनलाई सुन्नको निम्ति त्यो कुराहरू चाहिँ सिकाइने गर्दछ। यो कुराहरू चाहिँ हामीले अत्यन्तै अत्यन्तै ध्यान दिन आवश्यक छ। हाम्रो हरेक कुरामा परमेश्वरलाई राख्न जरुरी छ। तब मात्रै हामी आत्मिक जीवनमा स्ट्रङ हुन्छौँ, जब हाम्रो हरेक जिआईहरूमा परमेश्वरलाई हामी राख्छौँ, उहाँको वचनलाई हामी राख्छौँ। अनि यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अनि तब मात्रै हामी उहाँसँगै रहन सक्छौँ। उहाँसँगै भन्नुको मतलब सङ्गतिमा, अनि उहाँको आत्मिक जीवनमा हामी दह्रो हुन सक्छौँ। तब मात्रै हाम्रो हरेक कुराहरूमा चाहिँ हामी परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छौँ। यस कारणले गर्दाखेरि हरेक विश्वासी, चाहे हामी सङ्ख्यात्मक रूपमा हामी थोरै हौँ, चाहे हामी आर्थिक रूपमा थोरै हौँ, चाहे हाम्रो जीवनमा थुप्रै समस्याहरू चुनौतीहरू होला, तर हामीले चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकता राख्न छोड्नु हुँदैन। अनि यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, होइन? आजको वचन सायद यही व्यवहारिक पक्षहरूमै रहेर हुँदैछ, तपाईँहरूले ध्यान दिएको म चाहन्छु। ओके, यस कारणले गर्दाखेरि सम्पूर्ण कुराको बनावट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने विषयलाई चाहिँ हामीले अत्यन्तै ध्यान दिन आवश्यक छ। दोस्रो कुरा, मानव जातिको निम्ति बाइबल परमेश्वरको प्रकाश हो, होइन? अघि पनि मैले यो कुराहरू ल्याइरहेको थिएँ। भनेपछि मानव जाति भन्नु मतलब सम्पूर्ण मानिसको निम्ति चाहिँ बाइबल चाहिँ परमेश्वरको एउटा प्रकाश हो। कसरी भन्दाखेरि त्यहाँ चाहिँ थुप्रै दुईटा प्रकाशहरू हामी त्यहाँ चाहिँ देख्न सक्छौँ, एउटा साधारण प्रकाश, अर्को विशेष प्रकाश। जुन विशेष प्रकाशमा चाहिँ हामी त्यहाँ चाहिँ बाइबल अथवा प्रभु येशू ख्रीष्टलाई हामी देख्न सक्दछौँ, जसद्वारा चाहिँ सृष्टिको विषयमा, जसद्वारा चाहिँ पापको विषयमा, जसद्वारा पापबाटको छुटकाराको विषयमा, मुक्तिको विषयमा, स्वर्गको विषयमा हामी त्यहाँ चाहिँ देख्न सक्दछौँ। यस कारणले गर्दाखेरि यो विषयमा हामीले जान्न जरुरी छ, ताकि हामी अरू कसैलाई पनि बताउँदै गर्दाखेरि हामीले चाहिँ बताइदिन आवश्यक छ यो प्रकाशको विषयमा। अनि सम्पूर्ण मानिस जातिको, होइन, मानव जातिको निम्ति चाहिँ बाइबल चाहिँ एउटा प्रकाश हो। अनि उहाँले कसरी मलाई बताउन चाहनुहुन्छ त्यो कुरा हामी त्यहाँ देख्न सक्दछौँ। कसरी उहाँले डोर्याउन चाहनुहुन्छ, अनि मलाई बाइबल आवश्यक छ, हरेक मानिसलाई बाइबल आवश्यक छ। उहाँले मलाई कसरी अब डोर्याउन चाहनुहुन्छ, उहाँ कसरी उहाँ चाहिँ सोच्नुहुन्छ, होइन, उहाँले त्यहाँ चाहिँ कसरी त्यो कुराहरूमा चाहिँ उहाँले कार्य गर्नुहुन्छ, सम्पूर्ण कुराहरूको विषयमा चाहिँ बाइबलद्वारा उहाँले हामीलाई बताउनु भएको हामी देख्न सक्दछौँ। यो चाहिँ अत्यन्तै हाम्रो निम्ति एउटा प्रकाश हो, होइन। प्रकाश भनेको यो हो कि होइन, परमेश्वरको सोच अब हामीलाई दिएको छ लिखित रूपमा, होइन। प्रकाश भनेको त्यो हो कि परमेश्वरको सम्पूर्ण सोच अब हामीलाई दिएको छ लिखित रूपमा। यस कारणले गर्दाखेरि धेरै मानिसहरू चाहिँ परमेश्वरको आवाज सुन्नको निम्ति चाहिँ सपना धेरै देख्न खोज्छन्, निदाउन खोज्छन् मान्छेहरू। तर परमेश्वर बाइबलद्वारा हामीसँग बोलिराख्नु भएको छ, हामी निदाउन आवश्यक छैन, हामी जागा रहेर पढ्न आवश्यक छ। अनि यदि हामी पढ्न सक्दैनौँ भने हामीले सुन्न आवश्यक छ, अनि बाइबललाई सुन्न आवश्यक छ। यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ त्यहाँ चाहिँ हामीसँग उहाँको सोचद्वारा बोल्नुहुन्छ। भन्नुको मतलब बाइबल उहाँको सोच हो, सम्पूर्ण कुरा हो भनिसकेपछि परमेश्वर बाइबलद्वारा हामीसँग बोल्नुहुन्छ। हाम्रो प्रत्येक जीवन, हाम्रो प्रश्न, हरेक प्रश्नको उत्तर चाहिँ बाइबलमा छ। यस कारणले बाइबल चाहिँ पढ्न आवश्यक छ। अनि बाइबल चाहिँ सिरानीमा राखेर सुत्नको निम्ति मात्रै दिएको होइन, यो कुरालाई हामीले बुझ्न जरुरी छ। बाइबल चाहिँ त्यहाँ चाहिँ दुष्ट आत्मा लागेको मानिसलाई बाइबलले हान्न मात्रै दिएको होइन, बाइबल अध्ययन गर्नको निम्ति परमेश्वरले दिनुभएको, बाइबल पढ्नको निम्ति परमेश्वरले दिनुभएको, बाइबल बोल्नको निम्ति परमेश्वरले दिनुभएको, बाइबलद्वारा ती कुराहरू थाहा पाउनको निम्ति, उहाँको विषयमा जान्नको निम्ति यो कुरा दिएको। यसकारण हामीले बाइबललाई सुन्न जरुरी छ। अनि मानव जातिको निम्ति चाहिँ बाइबल चाहिँ परमेश्वरको प्रकाश हो। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। याद गर्नुहोस् त, बाइबलमा विगतको कुरा, वर्तमानको कुरा र भविष्यको कुरा सम्पूर्ण विषयमा बताइदिएको छ। याद गर्नुहोस् त, उत्पत्तिको विषयमा पनि बाइबलले बताइदिएको छ, वर्तमान समयको विषयमा पनि बाइबलले बताइदिएको छ, अब भविष्यमा के हुँदैछ त्यो कुराको विषयमा पनि बाइबलले बताइदिएको छ। याद गर्नुहोस्, हामी अहिले मण्डली युगमा छौँ, होइन? हामीसँग अब हाम्रो एक दिन ऱ्याप्चर हुनेछ, त्यो विषयमा बाइबलले बताइदिएको छ। अनि ऱ्याप्चरमा हामी जब जान्छौँ त्यस पछाडि हुने महासङ्कटको विषयमा बताइदिएको छ। यस कारणले त संसारमा भएका अरू केही व्यक्तिहरूले जसले गलत शिक्षा प्रचार गरिरहेका छन्, जसले भन्दछन् कि अब त्यहाँ चाहिँ महासङ्घर्ष हुनेछ, आउँदैछ, यही समय हो महासङ्घर्ष भनेर कतिजनाले गलत हल्लाहरू फिजाइरहेका छन्। हामी थुप्रै युट्युबमा देख्न सक्दछौँ, अनि फेसबुकमा देख्न सक्दछौँ। अनि त्यस कारणले त पास्टर सिवेलले एउटा भन्नुहुन्थ्यो मजाको कुरा क्या, मलाई अत्यन्तै सुन्दर लागेको थियो। यदि तपाईँ छिट्टो एन्सर चाहनुहुन्छ भने तपाईँ गुगलमा सर्च गर्नुहोस्, तर तपाईँ सही एन्सर खोज्न चाहनुहुन्छ भने बाइबलमा जानुहोस्। यो चाहिँ अत्यन्तै सुन्दर लागेको थियो उहाँको भनाइ, होइन? अनि यदि हामी चाँडो एन्सर खोज्न गुगलमा चाहिँ थुप्रै कुराहरू हो भनिदिएको हुन्छ, तर धेरै कुराहरूमा कम्प्रोमाइज हुन्छ, तर बाइबलमा चाहिँ जे छ त्यो चाहिँ अत्यन्तै सत्य हुँदछ। अनि यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ, अनि यो चाहिँ अत्यन्तै हामीले थाहा गर्न जरुरी छ। यस कारणले उहाँले चाहिँ कसरी बोल्नुहुन्छ अनि उहाँको सोचलाई कसरी प्रकाश गर्नुभएको छ, अनि यो कुराहरूमा चाहिँ एउटा विश्वासी चाहिँ थाहा गर्न जरुरी छ। यो सत्यतालाई हामीले जान्न जरुरी छ, यो सत्यतालाई हामीले बताइदिन जरुरी छ, यो सत्यतालाई हामीले लिएर हिँड्न जरुरी छ। यस कारणले तपाईँले यदि परमेश्वरको आवाजलाई सुन्न चाहनुहुन्छ भने बाइबल अध्ययन गर्नुहोस् अनि बाइबल पढ्नुहोस्। अनि परमेश्वर चाहिँ हामीसँग बाइबलद्वारा बोल्नुहुन्छ, किनभने विगतको समयहरूमा उहाँ चाहिँ भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, अब वर्तमान समयमा उहाँको पुत्रद्वारा हामीसँग बोल्नुहुन्छ। हिब्रूको पुस्तक 1:1-2 पदमा हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। हामी पढौँ है, हिब्रूको पुस्तक 1 अध्यायको 1-2 पदमा यहाँनिर भनिएको छ। मैले भनेको होइन, यो चाहिँ बाइबलले भनेको कुरा हो। बाइबलले भनेको कुराहरूलाई म तपाईँहरूको बिचमा भनिरहेको छु। यहाँ यसरी लेखेको छ, जुन परमेश्वर प्राचीन कालहरूमा हाम्रो पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो। अब दुई पदमा उहाँ परमेश्वर यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्नो पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूको हकवाला नियुक्ति गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भएको छ। आमेन, आमेन। बाइबलले स्पष्ट हामीलाई बताएको छ। अनि विगतको समयमा येशू ख्रीष्ट आउनुभन्दा अगाडि त्यहाँ चाहिँ थुप्रै भविष्यवक्ताहरूद्वारा उहाँले प्रयोग गरेको हामी त्यहाँ चाहिँ देख्न सक्दछौँ। जुन कुराहरू हामी इतिहासको पुस्तकमा पनि पढ्न सक्छौँ, सँगै बाइबल कक्षामा पनि हामी पढ्न पाउँछौँ, सँगै बाइबलमा पनि हामी पढ्न पाउँछौँ। यो कुराहरूको विषयमा स्पष्ट छ, यहाँ चाहिँ कुनै पनि दोमत छैन। तर धेरैजना मानिसहरूले चाहिँ यसलाई गलत व्याख्या गरेको छ। यस कारणले हामी होसियार हुन आवश्यक छ यी शिक्षाहरूमा। यसकारण हामी बाइबलमा जान आवश्यक छ। यस कारणले लिखित रूपमा हामी बाइबलमा जान आवश्यक छ, जहाँ कि सही र सत्य प्रचार गरेको छ। अनि परमेश्वरले थुप्रै प्रतिज्ञाहरू गर्नुभएको छ। अनि त्यहाँ चाहिँ बाइबलले भन्छ परमेश्वरको प्रतिज्ञाहरू चाहिँ हो र आमेन हुन्छ। त्यस कारणले गर्दाखेरि हामी बाइबलभन्दा बाहिर हामी जान सक्दैनौँ। यदि जान्छौँ भने त्यो चाहिँ गलत हुँदछ। तर जब हामी बाइबलबाटै हामी हेर्छौँ भने त्यहाँ चाहिँ हाम्रो निम्ति अगुवाहरू हुनुहुन्छ, हाम्रो निम्ति पास्टरहरू हुनुहुन्छ, जसले हामीलाई बाइबलको विषयमा बताइदिनुहुन्छ, सिकाउनुहुन्छ, जसलाई परमेश्वरले चलाउनु भएको छ, जसलाई परमेश्वरले जिम्मेवारी दिनुभएको छ। यस कारणले हामी यदि बुझ्दैनौँ भने हामी त्यहाँ जान सक्छौँ, होइन? हामी प्रार्थना गर्न सक्छौँ बाइबलको विषयमा जान्नको निम्ति, हामी त्यहाँ चाहिँ अगुवा लिडरहरूकोमा जान सक्छौँ बाइबलको विषयमा जान्नको निम्ति। अनि त्यहाँ चाहिँ परमेश्वरले आफ्नो प्रकाशलाई प्रकट गर्नुहुन्छ। यस कारणले गर्दाखेरि हामीले बुझ्न जरुरी छ, होइन? त्यहाँ चाहिँ परमेश्वरको विषयमा सँगै बाइबलमा स्वर्गदूतको विषयहरूमा त्यति स्वर्गदूतको विषयमा पनि बताइएको छ, त्यहाँ चाहिँ शैतानको विषयमा पनि बताइएको छ, तर परमेश्वर र मानिसको विषयमा चाहिँ 90% बाइबलमा बताइएको छ। याद गर्नुहोस्, जब तपाईँ सिङ्गो बाइबल पढ्नुहुन्छ अनि त्यहाँ पाउनुहुन्छ तपाईँले, हो स्वर्गदूतको विषयमा पनि बताइएको छ जुन सत्य हो, त्यो चाहिँ शैतानको विषयमा पनि बताइएको छ जुन कुराहरू चाहिने छ, आवश्यक छ। तर अधिकांश बाइबलमा परमेश्वरसँगै मानिसको विषयमा चाहिँ परमेश्वरले 90% त्यहाँ चाहिँ ल्याउनु भएको छ, जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यस कारणले त बाइबलमा हामी जान आवश्यक छ। यसकारण परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको छ, होइन? परमेश्वरले मानिसलाई कस्तो प्रेम गर्नुभएको छ कि यूहन्ना 3:16 पदमा हामी त्यहाँ देख्न सक्छौँ, परमेश्वरले मानिसलाई यस्तो प्रेम गर्नुभएको छ जुन प्रेमद्वारा चाहिँ मानिसहरूलाई छुटकारा पाएका छन्, होइन? त्यो प्रेमद्वारा चाहिँ उहाँले आफ्नो पुत्र पठाउनु भएको छ र त्यही पुत्रद्वारा चाहिँ हामीले, होइन, उहाँले बगाउनु भएको रगतद्वारा हामीले छुटकारा पाएका छौँ। यस कारणले गर्दाखेरि हामी हरेक विश्वासीहरू यो कुरामा जान्न जरुरी छ, यो कुरालाई बुझ्न जरुरी छ र यो कुरालाई थाहा गर्न जरुरी छ। र तेस्रो कुरा, बाइबलको सिद्धान्त र बाइबलको शिक्षाहरू व्यावहारिक हुन जरुरी छ। भन्नुको मतलब अब हामीले यो कुराहरू सुनिरहेका छौँ, हामीले बुझिरहेका छौँ, अब यो कुराहरूलाई चाहिँ हामीले व्यवहारमा उतार्न जरुरी छ। जस्तो कि बाइबलले भन्छ हरेक समय तिमी परमेश्वरसँगको सङ्गतिमा निरन्तर जोडिराख, होइन? अनि मेरो निम्ति चाहिँ सङ्गतिभन्दा ठुलो कुराहरू केही पनि हुँदैन। यदि त्यहाँ चाहिँ हुन्छ भने त्यो चाहिँ आत्मिक मूर्ति पूजा हो, होइन? त्यसलाई चाहिँ हामी आत्मिक मूर्ति पूजा भनेर भन्न सक्छौँ। यदि शनिबारको सङ्गतिमा यहाँ चाहिँ त्यो सङ्गतिलाई छोडेर हामी अरू कुनै कुरालाई दिइरहेको छौँ भने भलै हामीले त्यहाँ चाहिँ मुक्ति नै गुमाएको होइन, होइन, हामी त्यसमा आत्तिन आवश्यक छैन, तर गम्भीर हुन आवश्यक छ। होइन, हाम्रो निम्ति चाहिँ सङ्गति अत्यन्तै महत्त्वपूर्ण, किनभने परमेश्वर त्यहाँ चाहिँ बोल्नुहुन्छ बाइबलद्वारा, होइन, परमेश्वर त्यहाँ चाहिँ बोल्नुहुन्छ बाइबलद्वारा, होइन, परमेश्वर आफ्नो दासलाई होइन त्यहाँ चाहिँ चलाउनुहुन्छ। परमेश्वरले हाम्रो मण्डलीको निम्ति, आफ्नो व्यक्तिगत जीवनको निम्ति के कुरा आवश्यक छ त्यो कुराहरू चाहिँ बोल्न हुन्छ। यस कारणले त अगुवाहरूको निम्ति यो भनाइ चाहिँ जस्तो कि हामी प्रत्येकले, जस्तो कि हामी जब वचन प्रचारको निम्ति यदि हामीले समय पाएका छौँ भने हामी गम्भीर हुन आवश्यक छ। परमेश्वरसँगको नजिकतापनहरू चाहिँ गम्भीर हुन आवश्यक छ, ताकि परमेश्वरले आफ्नो भनाइहरू चाहिँ के बोल्दै हुनुहुन्छ त्यो समयमा, होइन। यस कारणले युट्युबमा हेरेको भरमा, होइन, त्यहाँ चाहिँ थुप्रै युट्युबमा सबै गलत शिक्षाहरू छैनन्, होइन, तर केही गलत शिक्षाहरू पनि छन् जुनमा चाहिँ हामी होसियार हुन आवश्यक छ। त्यस कारणले जब हामी वचन प्रचार गर्छौँ भने हामी गम्भीर हुन आवश्यक छ, सँगै जब हामी सुन्छौँ भने पनि हामी गम्भीर हुन आवश्यक छ। त्यसकारण हाम्रो निम्ति सङ्गति अत्यन्तै महत्त्वपूर्ण छ, यो व्यवहारिक शिक्षाहरू अत्यन्तै महत्त्वपूर्ण छ, अनि यो सिद्धान्तहरू अत्यन्तै महत्त्वपूर्ण छ जुन चाहिँ हाम्रो जीवनमा लागू गर्न जरुरी छ, दैनिक जीवनमा हामीले लागू गर्न जरुरी छ। यसले मलाई नै फाइदा दिन्छ, यसले तपाईँलाई फाइदा दिन्छ, यसले हरेक विश्वासीलाई फाइदा दिन्छ जब हामी वचनलाई चाहिँ व्यवहारिक रूपमा हामीले त्यहाँ चाहिँ लिन्छौँ भने, है। तर रूढिवादी तरिकाले होइन, यसले हामीले रूढिवादी तरिकाले लिनु हुँदैन, होइन। यहाँ चाहिँ हामीले कस्तो भनेदेखिलाई, होइन, बाइबलले चाहिँ त्यहाँ चाहिँ भनेको छ, तर जस्तो कि तपाईँ कतिपय चर्चहरूमा रूढिवादी कुराहरू थुप्रै कुराहरू हुन्छन्, जुन चाहिँ नियमका कुराहरू, होइन, केही हदसम्म नियम ठिक छ, तर जस्तो कि तपाईँको, होइन, थुप्रै नियमहरू छन्, यसलाई खण्डन गर्दै गयो भने हामीलाई समयले डाँडा काट्छ। तर केही नियमहरू छन् जुन नियमहरू उचित छन्, तर केही नियमहरू छन् जुन चाहिँ अनावश्यक छ, होइन, त्यो रूढिवादी तरिकाले होइन, होइन, तर हामीले बाइबलमा रहेर, परमेश्वरको सोचमा रहेर, होइन, त्यहाँ चाहिँ त्यो कुराहरू हामीले व्यवहारिक जीवनमा लाउन जरुरी छ, होइन। कतिचोटि हामी चाहिँ कस्तो हुन आवश्यक छ भने, जस्तो कि फर इक्जाम्पल एउटा उदाहरण सहित एउटा जोक्स भन्न मन लाग्यो, जस्तो कि एउटा मानिस चाहिँ हिँडिरहेको थियो, होइन, अनि ऊ चाहिँ हिँडिरहेको अवस्थामा चाहिँ उसको खुट्टा चाहिँ रुखमा ठोकियो, अनि त्यहाँ चाहिँ रुखमा ठोकियो, अनि उसको चाहिँ त्यहाँ घुँडामा चोट लाग्यो, अनि चोट लागिसकेपछि ऊ चाहिँ थामी नसक्नु भएर ऊ चाहिँ डक्टरकोमा गयो, अनि डक्टरले चाहिँ हेऱ्यो, डक्टरले चाहिँ उसलाई चाहिँ एउटा मलम दियो, अनि मलम दिइसकेपछि यो चाहिँ जहाँनिर ठोकिएको हो त्यहाँनिर चाहिँ लगाउनुहोस् भनेर चाहिँ डक्टरले सल्लाह दियो, हुन्छ भनेर ऊ चाहिँ फर्कियो, अनि घरमा आयो। एक हप्ता पछाडि फेरि त्यही डक्टरकोमा गयो, किनभने घाउ चाहिँ अत्यन्तै पाकिरहेको थियो। अनि डक्टरले सोध्यो, यो चाहिँ किन मेरो घाउ, के अरे तपाईँको घाउ निको भएन छ त, अनि के तपाईँले दबाई लाउनु भएन? लगाएँ। अनि तपाईँले कहाँनिर लाउनु भयो, यो किन घाउ निको भएको छैन? अनि तपाईँले भन्नुभएको होइन जहाँनिर ठोकिएको हो त्यहाँनिर लगाउनु भनेर, उसले रुखमा ठोकेको रुखमा लगायो भनिसके पछाडि त्यो तरिकाको रूढिवादी हुन आवश्यक छैन हामी, होइन। तर हामीले बाइबलले के भन्छ त्यो तरिकाले गर्न जरुरी छ, होइन। यहाँ चाहिँ बाहिर त्यहाँ चाहिँ जस्तो कि हरेक समयमा मैले भन्न खोजेको कुरा चाहिँ के भनेदेखिलाई हामीले जानुपर्ने कहाँ हो, लाउनु पर्ने औषधि कहाँ हो, कार्य गर्नुपर्ने कहाँ हो, होइन, बाइबलले के भन्छ त्यो कुराहरूमा रहेर जान, तर त्यसमा रूढिवादी भएर चाहिँ होइन, होइन। त्यहाँ चाहिँ पुरानो करारमै जति पनि भनेको छ नि त, होइन, त्यहाँ चाहिँ थुप्रै कुराहरू भनेको छ, तर यो समय त परमेश्वरले अनुग्रह गर्नुहुन्छ, अनि त्यहाँ चाहिँ अनुग्रहका केही कुराहरू पनि छन् जुनमा चाहिँ हामीले रहेर हिँड्नुपर्छ। यस कारणले व्यवहारिक रूपमा चाहिँ हामीले यो कुराहरू गर्न आवश्यक छ, होइन। एक किसिमले त्यही जोक्सबाट हामीले उदाहरण पनि लिन सक्छौँ, त्यसलाई सही तरिकाले उदाहरण लिने हो भने एक किसिमले त्यो ठिक पनि हो, होइन। उसले कहाँ ठोकिएको छ त्यहीँनिर लागेको छ, अनि बाइबलले पनि जे भनेको छ हामीले त्यो गर्न आवश्यक छ। त्यो पाटोमा रहेर हामी हेर्छौँ भने त्यो अत्यन्तै फाइदाजनक पनि छ। त्यस्तै बाइबलले पनि यो कुराहरू, बाइबलमा शक्ति छ, सामर्थ्य छ, बाइबलमा यी कुराहरू छ, यो कुराहरू चाहिँ हरेक मण्डलीको निम्ति आवश्यक छ र यसलाई चाहिँ हामीले हाम्रो जीवनमा कार्यान्वयनमा ल्याउन आवश्यक छ। र बाइबलले चाहिँ जे भन्छ त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, किनभने परमेश्वरले त्यो कुराहरू भन्नुभएको र हरेक विश्वासीले यो कुरालाई बुझ्न जरुरी छ र आफ्नो जीवनमा कार्य गर्न जरुरी छ। याद गर्नुहोस् त, तपाईँले आफ्नो जीवनमा त्यो बाइबललाई कसरी कार्यान्वयन गर्ने, हो त्यो वचनलाई चाहिँ कसरी कार्यान्वयनमा ल्याउने, त्यो चाहिँ तपाईँ हाम्रो हातमा हुन्छ। किनभने परमेश्वरले चाहिँ हामीलाई स्वतन्त्र इच्छा दिनुभएको छ, अनि परमेश्वरले चाहिँ कहिले पनि हाम्रो स्वतन्त्र इच्छामा चाहिँ हस्तक्षेप गर्नुहुन्न। परमेश्वरले चाहिँ हामीलाई हाम्रो स्वतन्त्र इच्छामा कहिले पनि हस्तक्षेप गर्नुहुन्न। यो कुरालाई चाहिँ परमेश्वरले आदर गर्नुहुन्छ। यो कुरालाई चाहिँ परमेश्वरले अनि तपाईँ र मैले चाहिँ के गर्ने त, होइन, हाम्रो हातमा छ। हामीसँग स्वतन्त्र इच्छा छ, अनि सँगै परमेश्वरको वचन पनि छ। अब त्यहाँ चाहिँ हामीले स्वतन्त्र इच्छालाई गलत प्रयोग गर्ने कि स्वतन्त्र इच्छाद्वारा नै हामीले आत्मिकी कुराहरूको खोजी गर्ने, त्यो चाहिँ तपाईँ र मेरो निम्ति छनौट छ। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ बुझ्न जरुरी छ। याद गर्नुहोस् त, एउटा भात पकाउने मानिसलाई थाहा हुन्छ उसले चाहिँ कति चामल कति चाहिँ पानी हाल्दाखेरि चाहिँ त्यहाँ चाहिँ भात पाक्छ, यतिजनालाई भात पाक्छ भन्ने कुरा उसलाई थाहा हुन्छ। त्यसरी नै हामीले पनि एउटा वचन पढ्ने मानिसलाई चाहिँ थाहा हुन्छ कि म कति परमेश्वरसँगको नजिक छु, घनिष्ठता छु भन्ने कुराहरू थाहा हुन्छ। अनि यस कारणले यो विषयमा चाहिँ हामीले बसाल्न जरुरी छ, होइन। याद गर्नुहोस्, हाम्रो जग चाहिँ केमा बसालिरहेका छौँ, होइन। हामीले भात बसाल्ने मात्रै भएर भएन नि त, होइन। तर मलाई चाहिँ फेरि भात बसाल्न आउँदैन, होइन। सायद यत्रो भएर पनि भात बसाल्न नजान्ने चाहिँ मै मात्रै होला यो ग्रुपमा, है। तर जग बसाल्न आउँछ मलाई, होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ कहाँनिर हाम्रो जग बसालिरहेका छौँ, अनि त्यहाँ चाहिँ थुप्रै चाहिँ हाम्रो जग चाहिँ हामीले चट्टानमा बसालेका छौँ कि बलुवामा बसालिरहेका छौँ। यदि हामीले चट्टानमा बसालेका छौँ भने पक्कै पनि हाम्रो घर चाहिँ, हाम्रो जग चाहिँ दह्रो हुन्छ। तर हामीले बलुवामा बसाएका छौँ भने त्यो चाहिँ कमजोर हुन्छ। यस कारणले गर्दाखेरि हामीले हाम्रो जग चाहिँ केमा बसालेका छौँ त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यस कारणले गर्दा हामीले सही तरिकाले, होइन, त्यहाँ चाहिँ जग बसाल्न आवश्यक छ। वचनमा रहेर हाम्रो जग बसाल्न आवश्यक छ, होइन। ती कुराहरू हामीले सिक्न जरुरी छ, बुझ्न जरुरी छ। यो चाहिँ अत्यन्तै व्यावहारिक पक्ष रूपमा हामीले उत्रिन जरुरी छ। यस कारणले हरेक विश्वासीले यो कुराहरूमा चाहिँ हामीले स्पष्ट हुन जरुरी छ। सँगै कतिचोटि मानिसहरूले चाहिँ डरमा रहेर कार्यवान गर्छन्, होइन। जस्तो कि म मण्डलीमा गइनँ, ला मलाई पास्टरले चाहिँ के भन्ने हो कि, होइन, विश्वासीले के भन्ने हो कि, विश्वासीले पास्टरले भन्दा पनि पहिला परमेश्वरले के भन्नुहुन्छ, होइन, हामी त्यो कुरालाई चाहिँ ध्यान दिन आवश्यक छ नि त। यदि तपाईँ पास्टरको निम्ति मात्रै तपाईँ मण्डलीमा आउनुभएको छ भने त्यो गलत हो, होइन, एक हिसाबले त्यो गलत हो। तर तपाईँ परमेश्वरको निम्ति आउनुभएको छ भने त्यो अत्यन्तै सुन्दर हो। यदि हामी पास्टरलाई खुसी पार्न आउँछौँ भने पास्टरलाई खुसी पारेरै जान्छौँ, सुनिदिन्छ, आउँछ, जान्छौँ। तर तपाईँ परमेश्वरलाई खुसी पार्न आउनुभएको छ भने तपाईँ पक्कै पनि तपाईँले उच्च ध्यान दिनुहुन्छ यो कुराहरूमा। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्न जरुरी छ। हामीले डरमा होइन, बाइबलले डरको विषयमा डरमा रहेर जिउनको निम्ति सिकाउँदैन, होइन। बाइबलले डरको विषयमा पनि डर के हो भन्ने कुरा स्पष्ट बताइएको छ। यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ। हामीले होइन परमेश्वरलाई पहिलो प्राथमिकता दिन जरुरी छ। त्यसैले वचन बाइबल अत्यन्तै महत्त्वपूर्ण छ। हामी त्यो मण्डलीमा हुनु जरुरी छ, होइन। त्यो मण्डलीमा हुनुपर्छ जहाँ चाहिँ परमेश्वरको सोचलाई प्रकाश गर्दछ, जसले चाहिँ परमेश्वरको सोचको विषयमा प्रचार गर्दछ, होइन। अनि हामी ग्रेटर चर्च हामी अत्यन्तै आशिषित छौँ। हामी त्यो मण्डलीमा छौँ जसले परमेश्वरको सोचलाई प्रकाश गरिदिन्छ, होइन। हामी त्यो मण्डलीमा छौँ जसले परमेश्वरको सोचको विषयमा बताइदिन्छ। हामीसँग त्यो अगुवाहरू हुनुहुन्छ जसले परमेश्वरको सोच, परमेश्वरको विषयमा, बाइबलको विषयमा स्पष्टसँगले बताइदिनुहुन्छ। अनि अत्यन्तै हाम्रो निम्ति, होइन, त्यो आशिषको रूपमा परमेश्वरले दिनुभएका केही महान व्यक्तिहरू हुनुहुन्छ, होइन। हामीसँग त्यहाँ चाहिँ पास्टर राजन नेउपाने हुनुहुन्छ जो काठमाडौँ चर्चमा हुनुहुन्छ। हामीसँग पास्टर कमल हुनुहुन्छ। अनि हामीसँग थुप्रै आदरणीय व्यक्तिहरू हुनुहुन्छ जसले हामीलाई परमेश्वरको सोचलाई प्रकाश पारिदिनुहुन्छ, जसले परमेश्वरको सोचको विषयमा बताइदिनुहुन्छ। यस कारणले हामी धन्यवादी हुन आवश्यक छ यो विषयमा। यस कारणले हामीले बुझ्न जरुरी छ। अनि हामी ती महान अगुवाहरूको निम्ति प्रार्थना पनि गर्न जरुरी छ, होइन। अनि हरेक सङ्गतिको केन्द्र चाहिँ परमेश्वरको वचन हुन आवश्यक छ। हरेक सङ्गतिको केन्द्र चाहिँ परमेश्वरको वचन हुन आवश्यक छ। याद गर्नुहोस् त, सङ्गति भन्ने बित्तिकै त्यहाँनिर चाहिँ भेला भएर अब सुरुको प्रार्थना, त्यसपछि भेटीको प्रार्थना, त्यसपछि वचनको प्रार्थना, त्यसपछि यो कुराहरू मात्रै सङ्गति होइनन्। तपाईँ हामी यदि त्यहाँ चाहिँ गेट टुगेदर गर्छौँ र त्यहाँ चाहिँ परमेश्वरको विषयमा चर्चा गर्छौँ, वचनको विषयमा चर्चा गर्छौँ भने, सेवाकाईको विषयमा त्यहाँ चाहिँ गर्छौँ भनेदेखिलाई त्यो पनि हाम्रो सङ्गति हो, होइन। हामी कहिलेकाहीँ पिकनिक जान्छौँ, हामी शनिबार यहाँ चाहिँ नगरेर, यो भवनभित्र नगरेर हामी अस्ति पिकनिक गयौँ, होइन। हामी त्यहाँनिर गएर चाहिँ हामीले सङ्गति गऱ्यौँ, होइन। सङ्गति भन्ने बित्तिकै हामीले यो एउटा भवन हुन्छ, त्यो भवनभित्र रहेर मात्रै गरिने सङ्गति, त्यसलाई सङ्गति भनिँदैन। जहाँ चाहिँ परमेश्वरको जनहरू उपस्थित भएर परमेश्वरको विषयमा त्यहाँ चाहिँ उहाँको स्तुति प्रशंसा, उहाँको महिमा, उहाँको आराधना गर्छन् भने अनि त्यो चाहिँ सङ्गति हो। जहाँ परमेश्वरलाई राखिएको छ त्यो चाहिँ सङ्गति हो। त्यस कारणले गर्दाखेरि हामीसँग, होइन, हप्तैभरि हामीसँग सङ्गति छ, होइन। हामीसँग आइतबार हाम्रो त्यहाँ चाहिँ हामी रेडियो टिभी टुडेबाट हामी त्यहाँ चाहिँ पास्टर राजनलाई सुनेर हामी सङ्गति गर्न सक्छौँ। प्रेमको सन्देश उहाँले प्रचार गर्नुहुन्छ। त्यहाँ चाहिँ हामी हरेक सोमबार घरेलु सङ्गति सँगै बाइबल कक्षा गरेर हामी त्यहाँ चाहिँ सङ्गति गर्न सक्छौँ। हामीसँग हरेक मङ्गलबार प्रेमको सन्देश नै रेडियोबाट हामी सुनेर सङ्गति गर्न सक्छौँ। हरेक बुधबार हामीसँग जुमबाट चाहिँ नेपालभरिका पास्टरहरूसँग चाहिँ गणेश चर्चका पास्टरहरूसँग जुमबाट चाहिँ रहेर वचन सुनेर हामी सङ्गति गर्न सक्छौँ। हरेक बिहिबार हामी फेरि त्यहाँ चाहिँ हामी पास्टर स्यालरसँग जोडिएर जुमबाट सङ्गति गर्न सक्छौँ। हरेक शुक्रबार हामी सुसमाचार सुनाउँछौँ, त्यहाँबाट हामी सङ्गति गर्न सक्छौँ। हरेक शनिबार हाम्रो त्यहाँ चाहिँ 9 बजेदेखि 10:15सम्म सङ्गति छ, त्यहाँबाट हामी सङ्गति गर्न सक्छौँ। भनिसकेपछि हामी त्यो कुराहरूमा रूढिवादी हुन आवश्यक छैन। अनि कतिचोटि हामीलाई त्यो कुराहरूमा रूढिवादी तरिकाले सिकाइन्छ होइन, सङ्गति भन्ने बित्तिकै त्यहाँ चाहिँ भवनभित्रै हुनुपर्छ भन्ने यो गलत बुझाइलाई चाहिँ हामी चिरफार गर्न आवश्यक छ। मण्डली यहाँ चाहिँ हामी जहाँ मण्डली खडा हुन्छ, जहाँ मण्डली बसेर परमेश्वरको बाइबलको विषयमा प्रचार गरिन्छ, सुनिन्छ, यो विषयमा छानबिन हुन्छ भनेदेखिलाई त्यो चाहिँ हाम्रो सङ्गति। अनि यस कारणले हाम्रो व्यक्तिगत जीवन सँगै हरेक सङ्गतिको केन्द्र चाहिँ वचनलाई राख्न जरुरी छ। याद गर्नुहोस्, तपाईँ हाम्रो पर्सनल जीवनलाई पनि हाम्रो जीवनको व्यक्तिगत जीवनको केन्द्रलाई चाहिँ होइन वचन बनाउन आवश्यक छ। यस कारणले गर्दा हो त्यहाँ चाहिँ समस्या आउँछ, चुनौती आउँछ, आवश्यकताहरू आउँछ, घटीकमीहरू हुन्छन्, थुप्रै कुराहरू हुन्छ, तर ती कुराहरूको निम्ति समाधानको पाटो छ होइन। हामी येशू ख्रीष्ट कहाँ जान सक्दछौँ त्यसको समाधानको निम्ति होइन, उहाँलाई हामी प्रार्थना गर्न सक्छौँ अनि त्यसको समाधानको पाटो उहाँले हामीलाई देखाइदिनुहुन्छ, हामी त्यहाँ जान सक्दछौँ। अनि तर जब हामी हाम्रो केन्द्रलाई चाहिँ होइन ख्रीष्टलाई पार्छौँ, उहाँको वचनलाई पार्छौँ भनेदेखिलाई त्यहाँ चाहिँ ती समस्याहरूको समाधान छ। यस्तो कुनै पनि ठुलो समस्या छैन जुन चाहिँ परमेश्वरको निम्ति चाहिँ समाधानको पाटो नभएको छैन। सबै कुराहरू परमेश्वरले गर्न सक्नुहुन्छ, सबै कुराको समाधान परमेश्वरले गर्न सक्नुहुन्छ। किनकि लुकाको 37 पदले भन्छ परमेश्वरमा असम्भव केही पनि छैन। सबै कुराको सम्भव चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यस कारणले हामीले यो कुरालाई बुझ्न जरुरी छ, यो कुरामा थाहा गर्न जरुरी छ होइन। बाइबलले भन्छ रोमी 8:1 पदमा ख्रिस्टमा हुनेलाई कुनै पनि दण्डको आज्ञा छैन। ख्रिस्टमा हुनेलाई कुनै पनि दण्डको आज्ञा छैन भनिसकेपछि जो ख्रिस्टमा छ उसको केन्द्र चाहिँ वचनै हुन आवश्यक छ, उसको केन्द्र चाहिँ वचन हुन आवश्यक छ। अनि यो कुरामा चाहिँ हामी स्पष्ट हुन जरुरी छ। यो कुरामा चाहिँ हामी अत्यन्तै सामर्थ्यवान हुन जरुरी छ। यो कुरामा रहेर चाहिँ हामीले अरू कसैलाई पनि बताइदिन आवश्यक। सँगै पाँचौँ कुरा, बाइबलले मानिसको जीवन परिवर्तन गर्छ। याद गर्नुहोस् त, यो भन्नाले जब तपाईँ सुन्दै गर्नुहुन्छ भने सायद यहाँनिर सोधियो भने प्रत्येकको जीवनमा गवाईहरू हुन्छ होइन। त्यहाँ चाहिँ हाम्रो ठुलो बुवाको विषयमा गवाई हुनसक्छ होइन, पास्टर कमलको विषयमा गवाई हुनसक्छ होइन, त्यहाँ चाहिँ पास्टर के अरे एल्डर कविराजको विषयमा गवाई हुनसक्छ, अनि त्यहाँ चाहिँ जेम्स सरको विषयमा गवाई हुनसक्छ, मेरो जीवनमा गवाई हुनसक्छ। कारण बाइबलले चाहिँ हरेक मानिसको जीवन परिवर्तन गरिएको छ। अनि त्यहाँ चाहिँ हामी थुप्रै गवाईहरू हामी सुन्न सक्दछौँ, देख्न सक्दछौँ र त्यो मध्येको एउटा म पनि हो। भनिसकेपछि बाइबलले चाहिँ मानिसको जीवन परिवर्तन गर्न सक्ने सामर्थ्य छ, किनभने यसको लेखक, यसको प्रबन्धक, यसको सोच, यो सम्पूर्ण कुराहरूको केन्द्र चाहिँ परमेश्वर नै हुनुहुन्छ होइन। दोस्रो तिमोथी 3:16 र 17 पदमा अघि पनि हामीले हेऱ्यौँ। भनिसकेपछि बाइबलले मानिसको जीवनलाई परिवर्तन गर्छ। यसको हरेक शब्दहरू चाहिँ अत्यन्तै गहन छ, यसको हरेक शब्दहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यसमा चाहिँ हरेक शब्दहरूमा हामी गम्भीर हुन सक्छौँ होइन। हामीले यसलाई चाहिँ नेग्लिजेन्सी गर्नु हुँदैन होइन। विश्वासीहरूको कुरामा चाहिँ अत्यन्तै गम्भीर हुन जरुरी छ। यस कारणले बाइबलले चाहिँ मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ होइन। यसमा त्यो सामर्थ्य छ, यसमा त्यो शक्ति छ, यसमा त्यो अद्भुत कार्यहरू छ। यस कारणले गर्दाखेरि बाइबलले चाहिँ मानिसको जीवनलाई परिवर्तन गर्दछ, किनकि यो चाहिँ परमेश्वरको वचन हो। यसले हरेक जस्तो मानिस पनि जीवन पनि परिवर्तन गर्छ। याद गर्नुहोस् त, एउटा भनाइ जसले जहिले पनि म मेरो वचनमा मैले बोल्दै गर्दाको, मेरो वचन भन्दा पनि मैले बोल्दै गर्दाको वचनमा चाहिँ मलाई ल्याउन मन लाग्छ बाइबलको सम्बन्धमा। याद गर्नुहोस्, त्यहाँ संसारमा त्यस्ता थुप्रै पुस्तकहरू छन् जसलाई तपाईँ र मैले पढ्न सक्छौँ। संसारमा त्यस्ता थुप्रै पुस्तकहरू छन् जसलाई तपाईँ र मैले पढ्न सक्छौँ, तर संसारमा एउटै मात्रै यस्तो पुस्तक छ जसले तपाईँ र मेरो जीवनलाई पढिदिन्छ, त्यो चाहिँ बाइबल। त्यो चाहिँ बाइबल। याद गर्नुहोस् त, बाइबलले तपाईँको जीवनलाई पढिदिन्छ। हेर्नुहोस् त, हिजो चाहिँ जाँड खाएर लड्दै हिँड्दै गरेको मान्छे आज बाइबल बोकेर चर्चतिर जाँदैछ होइन। हिजो चाहिँ मानिसहरूसँग झैझगडा गर्दै गर्ने मानिस चाहिँ आज मानिसहरूलाई झैझगडा गर्नु हुँदैन। तपाईँ हामी चाहिँ मानिसले चाहिँ परमेश्वरले बनाउनु भएको सृष्टि हो, हामी चाहिँ मिलेर बस्नुपर्छ भन्ने विषयमा बताउँदछ। याद गर्नुहोस्, बाइबल परमेश्वरको वचनमा चाहिँ त्यो सामर्थ्य छ, त्यो शक्ति छ। हरेक मानिस जस्तो सुकै खतरनाक मानिसलाई पनि यसले परिवर्तन गरेर असल मानिस बनाउन सक्छ। बाइबल चाहिँ त्यो पुस्तक हो। यस कारणले संसारमा त्यस्ता थुप्रै पुस्तकहरू छन्, मान्छेले अध्ययन गर्छन्, तर संसारमा एउटै मात्रै यस्तो पुस्तक छ जसले मानिसको जीवनलाई पढिदिन्छ। यस कारणले हामी चाहिँ बाइबल पढ्ने मानिसहरू हौँ, संसारको मानिसले हामीलाई पढिरहेको हुन्छ। यसकारण हाम्रो केन्द्रबिन्दु चाहिँ वचन हुन जरुरी छ। हामी वचन पढ्छौँ, मानिसहरूले हामीलाई पढिरहेको हुन्छ। यस कारणले हाम्रो जीवनबाट पनि त्यो सुसमाचार हुन आवश्यक छ। अनि यहाँ चाहिँ थुप्रै त्यस्ता गवाहीहरू हामी सुन्न सक्दछौँ, होइन? त्यहाँ चाहिँ थुप्रै ड्रग एडिक्ट मानिसहरू, एडिक्सनमा फँसेका मानिसहरू, अनि त्यहाँ चाहिँ कुलतमा फँसेका मानिसहरू, होइन? त्यहाँ चाहिँ कुलत भन्ने बित्तिकै त्यहाँ चाहिँ जाँडरक्सी मात्रै पर्दैन, होइन? थुप्रै एडिक्सनहरू जसमा चाहिँ त्यसको जोबाट चाहिँ छुटकारा केवल येशू ख्रीष्टद्वारा मात्रै मानिसहरूले पाएका छन्, जसको लतबाट छुटकारा चाहिँ केवल येशू ख्रीष्टद्वारा। त्यहाँ चाहिँ रोगहरू, रोगी बिरामीहरू निको भएका छन् येशू ख्रीष्टमा, अनि रोगी बिरामीहरूले चङ्गाइ पाएका छन्, अनि हरेक पापीको निम्ति मुक्ति त्यहाँ चाहिँ प्रबन्ध गरिएको छ, जुन कुराहरू चाहिँ बाइबलले बताएको छ। अनि हामी चाहिँ बाइबलभन्दा बाहिर हामी जान सक्दैनौँ। यदि जान्छौँ भने हामीले आत्मिक त्यहाँ मूर्ति पूजा गरिरहेका हुन्छौँ। यस कारणले हामी प्रत्येक तपाईँहरू सबैजनालाई म उत्साह दिन चाहन्छु कि हामी प्रत्येकजना चाहिँ बाइबल सिक्ने, बाइबल सुन्ने, बाइबल प्रचार गर्ने मानिस हुन जरुरी छ, होइन? त्यहाँ चाहिँ सुरुबाट भन्न सक्छ बाइबल प्रचार गर्ने, बाइबल प्रचार गर्नको निम्ति सुरुमा सिक्नु पर्यो, अनि बाइबल सिक्ने, बाइबल अध्ययन गर्ने र बाइबललाई प्रचार गर्ने मानिस हुनु पर्यो। त्यति मात्रै होइन, अनि बाइबललाई आफ्नो जीवनमा व्यवहारिक रूपमा ल्याउने मानिस हुनु पर्यो। तपाईँहरू विश्वासी, हामी सबैजना यो कुराहरूमा चाहिँ अत्यन्तै ध्यान दिन आवश्यक छ। यो हरेकको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ, हरेक प्राणको निम्ति आवश्यक छ, हरेक विश्वासीको निम्ति सँगै अविश्वासीको निम्ति पनि यो आवश्यक छ। यस कारणले गर्दाखेरि हामी बाइबल सिक्ने मानिस हुन आवश्यक छ, बाइबललाई अध्ययन गर्ने मानिस हुन आवश्यक छ र बाइबललाई प्रचार गर्ने मानिस हुन आवश्यक छ। अनि यदि हामी त्यो कुरा गरिरहेका छौँ भने हामीले त्यो गर्नको निम्ति अरूलाई सल्लाह दिन पनि आवश्यक छ। यस कारणले हरेक विश्वासीहरू यो कुरामा अत्यन्तै गम्भीर हुन जरुरी छ। यदि हाम्रो परिवारमा होइन बालबालिकालाई हामी त्यहाँ चाहिँ वचन दिन्छौँ भने उनीहरू जस्तो सुकै परिस्थितिमा पनि लड्नको निम्ति उनीहरू जहिले पनि विजय हासिल गर्दछ। त्यसकारण हाम्रो परिवारमा पनि हाम्रो बालबालिकालाई हामीले के सिकाइरहेका छौँ हो, त्यहाँ चाहिँ सेकुलर शिक्षा पनि आवश्यक छ केही हदसम्म, तर त्योभन्दा माथि चाहिँ बाइबल शिक्षा आवश्यक छ। होइन, हामीले सेकुलर शिक्षा पनि सिक्नुपर्छ, स्कुल पनि जान नदिने भन्ने कुरा होइन, स्कुल जान दिनुपर्छ, पढ्नुपर्छ, त्यो पनि केही हदसम्म हामीलाई ठिक छ। तर त्योभन्दा माथि अर्को पनि हामीले एउटा शिक्षा दिन आवश्यक छ जुन चाहिँ बाइबलको शिक्षा हो। अनि यदि हामी बाल सङ्गतिमा छौँ भने, हामी बाल सङ्गतिको लिडर छौँ भने हामीले बाल सङ्गतिका नानीहरूलाई बाइबल दिन आवश्यक छ, बाइबलको सोच दिन आवश्यक छ, वचन सिकाउन आवश्यक छ। यदि हामी जवानको लिडर छौँ भने जवानहरूलाई पनि बाइबल दिन आवश्यक छ, बाइबलको सोचहरू दिन आवश्यक छ। यदि हामी चाहिँ वृद्ध छौँ भने अब हामीले त्यो वृद्धहरूलाई पनि त्यो कुराहरू दिन आवश्यक छ। भनिसकेपछि सम्पूर्ण कुराको केन्द्र चाहिँ वचन हुन आवश्यक छ। यो कुराहरूलाई चाहिँ हामीले बुझ्न जरुरी छ। यस कारणले हामी जब बाइबल दिन्छौँ भने हामी हरेक परिस्थितिमा नै उनीहरूलाई लड्नको निम्ति उनीहरू विजय भएको हामी देख्न सक्दछौँ। यस कारणले हामी हरेक विश्वासीहरूले यो कुरालाई चाहिँ बुझ्न जरुरी छ। यो चाहिँ अत्यन्तै प्रभावशाली छ। याद गर्नुहोस् त, हिब्रूको पुस्तकमा त्यहाँनिर फेरि पनि म पढिदिन चाहन्छु, किनभने परमेश्वरको वचन चाहिँ जिउँदो, जिउँदो, जीवित, किनकि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ नि त, होइन? अनि यहाँ चाहिँ प्रभावशाली, प्रभावशाली, यसमा चाहिँ कुनै पनि होइन त्यस्तो कमजोर कुराहरू छैन। यो चाहिँ अत्यन्तै प्रभावशाली छ र जुनसुकै दुई धारे तरबार भन्दा पनि, जुनसुकै दुई धारे तरबार भन्दा पनि मलाई जहाँसम्म लाग्छ यो वचन लेख्दै गर्दाको समयमा त्यो समय अवधिमा चाहिँ तरबार चाहिँ सबैभन्दा शक्तिशाली कुरा हुन्थ्यो होला सायद, त्यही भएर बाइबलमा उदाहरण ल्याइएको छ। सायद त्यो बेलामा सबैभन्दा प्रभावशाली, त्योभन्दा सबैभन्दा शक्तिशाली चाहिँ त्यहाँ चाहिँ बम भन्ने शब्द थियो भने सायद बम हुन्थ्यो होला यहाँनिर है, मलाई जहाँसम्म लाग्छ। अनि त्यो बेलाको चाहिँ तरबार चाहिँ अत्यन्तै अत्यन्तै त्यो तरबार चाहिँ लडाइँको निम्ति चाहिँ अत्यन्तै मुख्य कुरा हुँदथ्यो होइन। अनि त्यहाँ चाहिँ दुई धारे तरबार अझ, अनि यताबाट हान्दा पनि छिन्छ, उताबाट हान्दा पनि छिन्छ। भनिसकेपछि हरेकले चाहिँ यो कुरालाई बुझ्न जरुरी छ। यो चाहिँ अत्यन्तै प्रभावशाली छ, यो अत्यन्तै शक्तिशाली छ र यसले चाहिँ सबैतिर काम पनि गर्छ, जता पनि कार्य गर्छ। यस कारणले गर्दाखेरि हरेक हामी परिवारले, हरेक विश्वासीले, हाम्रो हरेक व्यक्तिले चाहिँ हाम्रो केन्द्रबिन्दु चाहिँ वचन बनाउन आवश्यक छ। त्यसले चाहिँ हरेक मानिसलाई के गर्छ, डोर्याउँदछ, सम्पूर्ण बनावटको विषयमा यसले बताउँदछ, अनि त्यहाँ चाहिँ बाइबलको शिक्षाहरू, व्यवहारिक कुराहरू, हामीले सिद्धान्तहरू चाहिँ यसलाई व्यवहारिक हुन दिन जरुरी छ। सँगै हामीले चाहिँ मानव दौडको, हरेक मानव दौडको चाहिँ यसलाई चाहिँ वचनलाई मनन गर्न आवश्यक छ अनि यसलाई चाहिँ हाम्रो जीवनमा कार्यान्वयन दिन आवश्यक छ। अनि जब हामी यो कुरा गर्छौँ भने हामी पनि अत्यन्तै सामर्थ्यवान हुन्छौँ, हामी चाहिँ अत्यन्तै परमेश्वरसँगै नजिक हुन्छौँ र परमेश्वरसँगै हामी जोडिएर धेरै कुराहरू हामी गर्न सक्छौँ। अनि यो कुराहरूलाई चाहिँ हामीले बुझ्न जरुरी छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् र यो समय म पास्टर कमललाई दिन चाहन्छु।